साथीहरू नमस्ते। आजको हाम्रो भाग्य नसिब गोलभेडाको चटनी, आलुको चटनी, भिन्डी आलुको तरकारी, कुरिलोको अचार, काँक्रा, मुला, गाजर, कोइरालोको अचार, भात। अनि यो थोरैले नपुग्ने भएर यो छ डल्ले खुर्सानी खानेछ मेरो बानी, मस्त रहन्छन् जिन्दगानी, गर्दैन यसले जीवनमा हानि। त्यसैले बसालेको छु एक प्लेट दिनकै खाने बानी। जति जति यो पेटभित्र जान्छ ग्यास्ट्रिकलाई बनाइदिन्छ खरानी। वारे डल्ले खुर्सानी। यो होलसेल किन थोरै देखाउने, दुई तिनवटा देखाउँदाखेरि नपुग्ने रहेछ। हिजो मैले 5वटा 6वटा खाएँ। त खाना पस्किसकेपछि वेट गर्नु हुँदैन, छिटो छिटो गरौँ, खाइहालौँ।
यो पिसेको दाल खाजा।
पिसेको के को दाल?
मासको।
ए,
पिसेर मसला हालेर बनाएको।
कोइरालो अचार।
अनि
मिठो छ?
छैन। तपाईँलाई छ कि छैन? तपाईँलाई छ कि छैन मिठो?
मैले ल्याएको मलाई मिठो हुँदैन।
त्यसो भए मैले पकाएको मलाई मिठो हुँदैन त।
मैले नल्याएको भए त मैले कहाँबाट पकाउँथेँ?
लिन जान्थेँ। हो।
साथीहरू भन्न ठान्नु भयो होला, कुरिलोको अचार, कोइरालोको अचार थोरै छ, त्यति छ।
आउनु साथीहरू पनि खानालाई
आउनुहोस्, स्वागत छ।
मिठो भएको छ भन्नु। स्वागत छ, मिठो भएको छ।
मिठो पनि भएको छ गजब। आहा, खुर्सानी चाहिँ पिरो।
दुईटा खाइसक्नु भयो त।
अहिले बालेन सरकार छ नि, पुरै हिन्दी फिल्मको
नायक
नायक फिल्मको हिरो जस्तो अहिले
हुनुभएको छ।
के भन्न चाहन्छु म भने सबै साथीहरूलाई तपाईँहरू चित्त नदुखाउनु होला उहाँले कसैलाई समात्यो भने, किनभने गलत गर्नेलाई उहाँले कसैलाई छाड्नु हुँदैन।
आफू पनि गलत, गर्दैन भन्नु न।
यस्तो छ क्या, यो पुराना दलहरूमा नराम्रो काम गर्नेहरूलाई बचाउने काम गर्थ्यो, त्यही कारणले बदनाम भएको। पुरानो दलमा रहेका नचाहिने काम गर्ने कार्यकर्ताहरूलाई पुराना दलले संरक्षण गरेर झन् प्रोत्साहित गर्थ्यो। त्यस कारणले पुराना दल अब फेलुअर भइरहेछ। र नयाँ दलका घन्टीका साथीहरूलाई पनि मैले आग्रह गर्न खोजेको, तिमीलाई पनि भनिरहेको छु म, घन्टीमा भोट दिँदैमा, घन्टीलाई भोट दिँदैमा, बालेनलाई जिताउँदैमा अब म जे मन लाग्छ त्यही गर्छु, मेरो पार्टी हो, मेरो पार्टीको प्रधानमन्त्री हो, त्यो नभन्ठान्नु।
हो।
किनभने बालेनले कसैलाई छोड्दैन, चाहे आफ्नो पार्टी होस् चाहे अरूको पार्टी होस्, नराम्रो काम नगर्ने, नराम्रो काम गर्नेलाई नछोड्ने, चाहे जुनसुकै पार्टीको होस्। र तपाईँ साथीहरूलाई पनि अब मैले यो कुरा भन्न चाहन्छु, घन्टीमा भोट दिँदैमा, बालेनलाई जिताउँदैमा अब म जे मन लाग्छ गर्छु सोच्नुहुन्छ भने त्यो बिर्सिहाल्नुहोला। कर्मचारी, किसान, हरेक व्यक्तिले सोच्नुहोला, बुझ्नुहोला कि बालेनले अर्काको पार्टी होस् आफ्नो पार्टी होस्, नराम्रो काम गर्नेलाई कारवाही गर्नुहुन्छ, छोड्नु हुँदैन। त्यसकारणले म अनुरोध गर्न चाहन्छु कि म घन्टीलाई भोट दिएको छु भन्दैमा जे मन लाग्यो त्यही गर्ने चाहिँ नसोच्नु होला।
अचार पिरो भएको छैन र?
बालेन हामीहरू जस्तै मान्छे हो, तर उहाँ राम्रो काम गर्नुहुन्छ। उहाँको कामको, बालेनको कामको र रविजीको त्यागको, रविजीको सहनशीलताको स्याल्युट गर्न चाहन्छु म।
म पनि गर्न चाहन्छु नि त।
के हो?
उहाँहरूको त्यागको र सहनशीलताको।
अनि
वास्तवमा त्यस्तो नेता थिएन पहिला।
रविजीमा रहेको धैर्यता, सहनशीलता र त्यागीपन को हामी नेपाली जनताले हृदयदेखि स्वागत गरिरहेछौँ र बालेनजीको कामको हो। एउटा कुरा,
के कुरा?
तिमीले घन्टीलाई भोट दिया होला, यो कुरा नभन्ठान्नु कि श्रीमानलाई थिचेर राखे पनि पहिलाको महिला अधिकार धेरै थियो नि त, अनि श्रीमानलाई थिचेर राख्ने, श्रीमानलाई मन परी बोल्ने, घन्टीमा मैले भोट दिएकै छु, बालेनजीलाई जिताएकै छु भनेर नठान्नु।
त्यही त। कति न थिचेको है मैले। तपाईँ थप्नुहुन्छ थप्नुहुन्न?
के?
खाना।
खाँदैछु। अहिले को सरकार जुन बनेको छ, यो सरकार बनेको कारणले त मान्छेले कतिवटा खसी, कतिवटा राँगा, कतिवटा के के ढालिसकेका हुन्थ्यो, कति क्विन्टल मासु लुटिसकेका हुन्थ्यो, कति रक्सीका बोतलहरू फुटिसकेका हुन्थ्यो, तर हामीले अहिलेसम्म केही फुटाला छैन।
ज्ञानी।
सादा खाना खाएर अहिलेको सरकारलाई
साथ दिएको छु।
कङ्ग्रेचुलेसन, बधाई दिएको छु। ल ल, बधाई दिइहाल। बधाई छ, कङ्ग्रेचुलेसन छ।
कङ्ग्रेचुलेसन।